हेटौँडा उपमहानगरपालिका भित्र पर्ने अर्को धार्मिक आकर्षणको केन्द्र हो कुष्माण्ड सरोवर त्रीवेणी धाम। हेटौँडा बजारबाट नजिकै रहेको कुष्माण्ड सरोवर त्रीवेणी धामलाई धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा चिनिने गरेको छ। पछिल्लो 5 वर्षमा यस क्षेत्रमा धार्मिक र पर्यटकीय पूर्वाधारको काम धेरै भएको देख्न सकिन्छ। कुष्माण्ड सरोवर त्रीवेणी धामले नेपालभरि आफ्नै पहिचान बोकेको छ। शिवपुराण, स्कन्द पुराणको हिमवत खण्ड, श्रीमद् भागवत, देवी भागवत र महाभारतको आदि पर्वमा यस धामको महिमा वर्णन गरिएको पाइन्छ। कुष्माण्ड सरोवर त्रीवेणी धाम नेपालका प्रमुख तीर्थस्थल मध्ये एक मानिन थालिएको छ। सत्ययुगमा सोही स्थलमा कुष्माण्ड देवी तपस्या गरेको कुरा पुराणहरूमा उल्लेख छ। रत्नावती, कर्णावती र कौसाबाही तीन नदीको किनारमा रहेको यस क्षेत्रमा उत्तर वाहिनी नदी कौसाबाहीको जल प्रवाह हुने गरी 108 गौमुखी धारा निर्माण गरिएको छ। यहाँ पछिल्ला दिनहरूमा निर्माण गरिएको शीश महलले झनै सौन्दर्यता थपेको छ। कुष्माण्ड सरोवर त्रीवेणी धाम निर्माण गर्नको लागि हेटौँडा उपमहानगरपालिकाले वर्षैपिच्छे सहयोग गर्दै आएको छ। यहाँका धेरै पूर्वाधार निर्माणमा उपमहानगरपालिकाको सहयोग छ। रत्नावती, कर्णावती र कौसाबाही भनेर चिनिने खोलाहरूको नाम कालान्तरमा अपभ्रंश हुँदै यी नदीहरूको नाम राप्ती, कर्रा र कुखुरिनी भएको पाइन्छ। यो 108 गौमुखी धारामा स्नान गर्नाले आयु, आरोग्य, सुख, शान्ति साथै मोक्ष प्राप्त हुने हुँदा स्नान गर्ने प्रचलन चलिआएको पुजारीको भनाइ छ।
कुनै रोग लागेको छ र कुनै चिज माग कुष्माण्ड भगवतीमा माग्दाखेरि कुनै चिज प्राप्त गर्नु छ भने माग्दाखेरि यहाँ धुपबत्ती अक्षता लिएर आएर चाहिँ पूजापाठ गरौँ भने त्यो पनि मान्यता छ र धारामा नुहाउँदाखेरि रोग निको हुन्छ भन्ने विश्वास रहेको छ।
विक्रम सम्वत 2067 सालबाट विधिवत रूपमा व्यवस्थापन सुरु गरेको यो स्थानमा अहिले विशेष गरी एकादशी, श्रावण महिनाभर, श्रीकृष्ण जन्माष्टमी, जनकपूर्णी लगायतका पर्वहरूमा भक्तजनहरूको भिड लाग्ने गरेको छ। यहाँको विशेष पर्व कार्तिक शुक्ल नवमी अर्थात् कुष्माण्ड नवमी हो। यस दिन यहाँ कुविन्डोमा सुनको प्रतिमा राखेर दान गर्नेहरू देश विदेशबाट समेत आउने गर्दछन्। यस दिन कुविन्डोमा सुनको प्रतिमा राखेर दान गरेमा पृथ्वी दान गरेको पुण्य मिल्ने कुरा धर्मग्रन्थमा उल्लेख छ। कुष्माण्ड नाम गरिएको दानवलाई विष्णुले मारेर त्यसको केशबाट कुविन्डोको लहरा उत्पन्न भएको र त्यसबाट फलेको फल कुष्माण्ड नवमीको दिन भगवान विष्णुलाई दान गर्नाले पृथ्वी दान गरेको पुण्य प्राप्त हुन्छ। कुष्माण्ड सरोवर त्रीवेणी धाम कुष्माण्ड भगवती माताको तपस्या र सिद्धस्थल हो। यस धाममा श्राद्ध तर्पण गरे पितृ खुसी हुन्छन् भन्ने जनविश्वास रहिआएको छ। उत्तर वाहिनी नदीको महिमा धार्मिक ग्रन्थहरूमा रहेको र सोही अनुरूप यहाँको उत्तर वाहिनी नदी कौसबाही नदीको जल प्रवाह हुने गरी 108 गौमुखी धारामा स्नान गर्दा विभिन्न रोगहरू नाश हुने कुरा ग्रन्थहरूमा उल्लेख छ। कुष्माण्ड सरोवर त्रीवेणी धाम क्षेत्रमा शिलाद पुत्र नन्दीद्वारा शिवको तपस्या गरी कुष्माण्डेश्वर महादेवको स्थापना गरेको पाइन्छ, जसको दर्शन पूजनले मानव जातिको मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास छ। यस क्षेत्रमा शालिहोत्र मनुले तपस्या गरेको, कण्डु ऋषि र छोरा रिङ्गी ऋषिले पनि तपस्या गरेको उल्लेख छ। यस धाममा विशेष गरी बाला चतुर्थीमा बत्ती बाल्ने, पौषे औँसीमा श्राद्ध तर्पण, शिवरात्रि, रामनवमी, वैशाख 1 गते नयाँ वर्ष, मातातीर्थ औँसी, गुरु पूर्णिमा, अक्षय तृतीय, श्रावण महिनाका सोमबारहरू, श्रीकृष्ण जन्माष्टमी, कुशे औँसी, हरितालिका तीज, ऋषि पञ्चमी, हरिशयनी एकादशी, हरिबोधन एकादशी लगायतका पर्वहरूको अतिरिक्त नियमित रूपमा स्नान, पूजा अर्चना, धार्मिक पाठ एवं प्रवचन, श्राद्ध तर्पण तथा माघ महिनाभर मकर मेला लाग्ने गर्दछ। कुष्माण्ड सरोवर त्रीवेणी धाम पहिले धार्मिक स्थलको रूपमा मात्रै चिनिएको थियो भने अहिले धार्मिक पर्यटकीय स्थलको रूपमा पनि चिनिन थालेका छन्। कुष्माण्ड सरोवर धामलाई दुई भागमा विभाजन गरिएको छ। त्यो हो धार्मिक क्षेत्र र पर्यटकीय क्षेत्र। धार्मिक क्षेत्रमा प्रवेशको लागि शुल्क लाग्दैन भने पर्यटकीय स्थलमा प्रवेशको लागि 25 रुपियाँ शुल्क लाग्ने गर्दछ।
धार्मिक क्षेत्रमा रहेको गणेश मन्दिर, कुष्माण्ड भगवती मन्दिर, राधाकृष्ण मन्दिर, हवन यज्ञ स्थल, शिव मन्दिर, ब्रह्मकुण्डको दर्शन तथा पूजा आराधना र 108 धाराको स्नानपछि मनोरञ्जनको लागि पार्क अवलोकन र कुष्माण्ड सरोवरमा डुङ्गा सयरको पनि मज्जा लिन सकिन्छ। यस क्षेत्रलाई धार्मिक पर्यटनको रूपमा विस्तार गर्नको लागि कुष्माण्ड सरोवरको बीचमा कुष्माण्ड देवीको मूर्ति, भ्यू टावर, बगैँचा, शीशमहल, हिडम्बा नगरीको प्रतिमा र नेपालको मुख्य मुख्य धार्मिक स्थलको प्रतिमा एकै घरभित्र अवलोकन गर्न सकिने गरी निर्माण गरिएको छ।
पहिला त गणेश मन्दिर, त्यसपछि कुष्माण्ड भगवती, त्यसपछि विष्णु पादुका, ब्रह्मकुण्ड, राधाकृष्ण मन्दिर लगायत शिव मन्दिर, हवन यज्ञ गर्ने ठाउँ, अनि अब यो यस्तो खालको यो सरोवर भयो, यो पार्कको व्यवस्था गरिएको छ। त्यहाँ अहिले चाहिँ नेपालको पशुपति मुक्तिनाथ जानकी लुम्बिनी लगायतका सबै चाहिँ तीर्थहरू चाहिँ त्यो हलभित्र सबै प्रवेश राखिएको छ।
हेटौँडा पहिला हिडम्बा राक्षसले राज्य गरेको जंगल थियो भन्ने कथन पनि छ। पाण्डवहरू हिडम्बाको क्षेत्रमा बास बस्ने क्रममा हिडम्बा र पाण्डवहरूको लडाईँ हुँदा भीमसेनले हिडम्बाको वध गरेको कारणले हिडम्बा नगरीको रूपमा स्थापना भएको थियो। हिडम्बा नगरी हुँदै अहिले हेटौँडा नगरी भएकोले हिडम्बा नगरीको पहिचानलाई जोगाइराख्न संरचनाहरू निर्माण गरिएको न्यौपानेको भनाइ छ।
हिडम्बा राक्षसले राज्य गरेको जङ्गल हो र त्यो जुन बेला पाण्डवहरू लाक्षगृहबाट चाहिँ सुरुङ मार्ग भएर निस्केर हेटौँडामा बास बसेका थिए, त्यो बास बस्ने क्रममा हिडम्बा र भीमसेनको बिचमा लडाइँ भएर भीमसेनले हिडम्बालाई वध गरेको, त्यही कारणबाट आज हिडम्बा नगरीको हुँदै आज हेटौँडा नगरी हुन आएको छ। यसको परिचय दिने हिसाबले त्यो संरचनाहरू त्यहाँ बनाइएको छ।
तीनवटा खोलाको छेउमा उराठ लाग्दो बगरमा स्थापना भएको धामको अहिलेको सुन्दरता र हरियाली स्वरूपले हर कोहीको मनलाई आनन्दित तुल्याउँछ। कुष्माण्ड सरोवर त्रिवेणी धाममा विभिन्न भौतिक संरचना निर्माणले गर्दा धार्मिक।